लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा चाहिँ आज पनि हामी नेपालीहरूले मनपर्ने सिरियल भुन्टी भाग 181 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु। दर्शकवृन्दहरू स्वीकार्नुहोला। साथै लागौँ आजको विषयवस्तुतिर। आज भने सुरुमै रोमान्टिक सिनबाट सुरु हुन्छ दर्शकवृन्दहरू। हाम्रो भूपेन्द्रजी उता पसल ठुलो मार्केटभित्रबाट फोन गर्दै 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 आफ्नै सुरमा आइरहनु भएको हुन्छ भने यताबाट एउटा मिनी स्कर्ट ब्ल्याक कपडामा एउटी राम्री केटी चाहिँ आफ्नै सुरमा कपालमा चस्मा राख्दै लकर लकर बिन्दास तरिकाले आइरहनु भएको हुन्छ भने दुवैजना आफ्नै आफ्नो सुरमा भएको हुँदा दुवैजना ठोकिएर केटी लड्नु खोज्नुहुन्छ भने च्याप्प मिलाएर हाम्रो भूपेन्द्रजीले समात्नुहुन्छ दर्शकवृन्दहरू। अनि केटीको चस्मा भुइँमा खस्छ, एकैछिन दुवैजनाको आँखा जुदा जुद हुन्छ, एकअर्काले मन पराए झैँ गरेर हेरिरहनु भएको हुन्छ र हाम्रो भूपेन्द्रजी मुसुक्क मुस्कान दिँदै उठाइदिनुहुन्छ अनि सरी भनेर हाँस्नुहुन्छ भने केटीले पनि होइन होइन गल्ती मेरो हो, मैले ध्यान नदिएर हिँडेको भएको भएर यस्तो भयो भन्नुहुन्छ भने भूपेन्द्रजीले पनि होइन मेरो गल्ती हो, म पनि ध्यान नदिएर आफ्नै तालमा फोनमा बोलिरहेको थियो भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि त्यत्तिकैमा दुवैजनाको चिनजान हुन्छ, परिचय हुन्छ। हजुरको नाम भनेर केटीले सुरुमा सोध्नुहुन्छ र भूपेन्द्र भनेर भन्नुहुन्छ। अनि केटीले पनि उसको नाम भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि भूपेन्द्रजीले अहिले म हतारमा छु जान्छु ल भन्नुहुन्छ। अनि केटीले फर्किएर हेरिरहनु भएको हुन्छ भने भूपेन्द्रजी आफ्नो सुरमा फटाफट त्यहाँबाट निस्किनुहुन्छ दर्शकवृन्दहरू। यतातिर फेरि हाम्रो पूर्णिमा भाउजूको फुपू प्रेमिकाले आजसम्म फोन आएन, त्यसले काम गरे कि गरेन होला, एकचोटि आफै फोन गरेर सोध्नु पर्यो भनेर निकै टेन्सनमा देखिन्छ र फोन गर्नुहुन्छ भने उता पूर्णिमा भाउजूले आफ्नो सानीमाको फोन उठाएर सुन्नुहुन्छ। अनि के काम कस्तो हुँदैछ के हुँदैछ भन्दै सोध्नुहुन्छ भने पूर्णिमा भाउजूले सुनेर बस्नुभएको हुन्छ ती कुराहरूका। अनि ए सानीमा र यो मान्छे मिलेर मलाई यहाँबाट यस्तो गर्नु खोज्नुभएको रहेछ भनेर पूर्णिमा भाउजूलाई भने धेरै टेन्सन भएको हुन्छ दर्शकवृन्दहरू। अनि पूर्णिमा भाउजूले फोन काटिदिनुहुन्छ, फेरि पनि त्यो मान्छेले फोन हान्नुहुन्छ अनि फेरि उठाउनुहुन्छ। अनि किन फोन काटेको भनेर सोध्नुहुँदाखेरि किन नबोलेको भनेर पनि सोध्नुहुन्छ। अनि पूर्णिमा भाउजूले म बोलेको म पूर्णिमा। अनि दर्शकवृन्दहरू पूर्णिमा भाउजूलाई नै पूर्णिमाको बुबु मायाले कसरी हुन्छ काम, कहिले हुन्छ काम, खालि भगा छ, खालि बहाना परेको छ, मलाई जसरी हुन्छ मेरो पूर्णिमा चाहियो भनेर भन्नुहुन्छ भने उता पूर्णिमा भाउजू रिसाएर फेरि फोनमा बोलिदिनुहुन्छ। अनि ला सबै कुरा पूर्णिमाले पो सुनेछ भनेर आत्तिनुहुन्छ। यता पूर्णिमाको काकी सानी आमाले आउनुहुन्छ फोन राखिसक्नु भएपछि। अनि सानी आमालाई भन्नुहुन्छ तपाईँ कस्तो सानी आमा, मलाई आफ्ना छोरीलाई जस्तो नगर्ने, यसरी त्यस्तो नराम्रो मान्छेसँग भिडाउनु खोज्ने भनेर भन्नुहुन्छ। भने सानी आमाले कुरा मिलाउँदै होइन छोरी, मलाई त के थाहा तिमीहरूको बारे यस्तो यस्तो कुरा थियो, म त तिम्रो लायक मान्छे होला भनेर म त त्यही भएर यता कुरा मिलाउन लागेको छोरी, तिमीलाई राम्रो गर्छ भनेर, तिमीलाई धेरै माया गर्छ भनेर भन्नुहुँदा त्यस्तो मान्छेले मलाई माया गर्छ, जो मान्छेको म नाम लिँदा नि रिस उठ्छ भने त्यस्तो मान्छेको मलाई कुरै नगर्नु, तपाईँ आमा जस्तो सानी आमा भनेको त तपाईँ त कस्तो खाले सानी आमा पर्नु भएको छ भनेर बिस्तारै त्यहाँबाट जानुहुन्छ। तपाईँ कुन सोचले आउनुभएको मैले सबै थाहा पाएँ भन्नुहुन्छ। होइन नानी, म त तिमीलाई धेरै माया गर्छ होला, गर्छ भन्दाखेरि म त होला नि भनेर आएको, तर तिमीहरूको कुरा चाहिँ यस्तो रहेछ भनेर भन्नुहुन्छ। अनि पूर्णिमा भाउजू त्यहाँबाट हिँड्नुहुन्छ भने सानी आमा रिसाएर अब भेनाजुलाई हातमा लिन्छु अनि सानी आमा तेरो सानीमै भएर देखाउँछु अनि बल्ल यो टोकलेलाई जोम्लेलाई छोडेर अनि मैले भनेकै केटासँग बिहा गर्नु पारिदिन्छु, अनि यो धन सम्पत्ति सबै मेरो हातमा पार्छु, अनि तँ त रोडमा हुन्छ, अनि सबै मेरै हातमा भइसकेपछि तँ त जसरी नै रोडमा अनि बल्ल खान्छ भनेर यस्तै षड्यन्त्रहरू दिमागमा आउन थाल्छ सानी आमाको। भने उता आख्लेजु जमुना दिदीको घरमा, पुन्टी नानीको घरमा भाँडाभरि मासु लिएर बुवा र आमालाई भनेर जानुहुन्छ। अनि घरमा कोही हुँदैन, जमुना दिदी मात्रै हुन्छ, दुवैजना कुराकानी गर्दै हुनुहुन्छ। अनि बुवा र आमालाई मात्रै भनेर भन्नुभएको भएर जमुना दिदीले जिस्काएर आख्लु मैले खाने कि नखाने भन्दा ए यत्रो धेरै मासु छ, मेरो श्रीमतीजीले पकाएर पठाउनु भएको, तपाईँ पनि खानु न है भन्नुहुन्छ। अनि बाबु तिमी कति बुझ्ने छ होइन, परे पनि मेरो छोरी कस्तो नबुझ्ने छ, हेर त मेरो पनि छोरीले बुझिदिएको भए त्यत्रो पढाइदियो, अहिले म यस्तो हुन्थेन, मैले कति सुख पाउँथेँ भनेर मनमा मनै सोच्नुहुन्छ। र एकछिन बस्नु कुराकानी गर्दै गर्दा अनि बुवा र आमा नि आउनुहुन्छ होला भन्दै बोल्दै हुनुहुन्छ। अनि खै जमुना दिदी म त बुझ्ने छ कि नबुझ्ने छ, तर म त संसारमा सबैभन्दा भाग्यमानी हो, मैले त कति राम्रो श्रीमती पाएँ।
जमुना दिदीले पनि हो त नि बाबु हो भनेर भन्नुहुन्छ। अनि यस्तो बुझ्ने मान्छे भएर फेरि सुकुमायाजीले समाजको लागि गर्नुभएको कामहरूमा बाधा नहाल्नु बाबु, उसको कामहरूमा कुरा नगर्नु भन्दाखेरि आफ्नो ज्यूले कहाँ हुने नि जमुना दिदी, म त मेरो श्रीमतीले के गर्दा खुसी हुन्छ, कस्तो गर्दा उसलाई राम्रो लाग्छ भन्नेतिर पो साथ सपोर्ट दिने मान्छे पो त है सुकुमाया दिदी। मेरो बाबाले भन्नुभएको पहिला उहाँले आमाले भनेको कुरा एउटै मान्नु भएन अरे, त्यही भएर यस्तो हामीले दुःख पाएको अरे, हामी गरिब भएको अरे। अनि मेरो बाबाले सम्झाउनु भयो, तिमीले पुदिना बिगारै छोरा, तिमीले त बुढीलाई साथ सपोर्ट दिनु, माया गर्नु, बुढीको काममा बाधा अड्चन नहाल्नु भन्नुभएको छ जमुना दिदी, त्यही भएर म त मेरो श्रीमतीज्यूलाई म सबै साथ सपोर्ट दिने हो नि भनेर भन्नुहुन्छ। तिमी खालि बुझ्ने छौ है आफू भनेर भन्नुहुन्छ। अनि लौ त नि जमुना दिदी, धेरै बेर कुरियो, बुवा आमा आउनु भएन, म त जान्छु है भनेर जानुहुन्छ। अनि यता सुकुमायाजीको घरको छेउमै एउटा केटी नाङ्गो झार भएर साप्रा साप्रा पिलङ पिलङ देखाएर आधा आधा शरीर देखाएर टिकटक लाइभमा बसिरहनु भएको हुन्छ। के के बोल्दै ट्याप ट्याप हान, चस्मा फाल, रोज फाल भन्दै, ट्याप ट्याप मात्रै होइन भन्दै निकै फुर्ती लाएर निकै खुसी हुँदै टिकटक लाइभमा बसिरहनु भएको दृश्य सुकुमायाजीले देखिरहनु भएको हुन्छ। र त्यहाँ जानु खोज्दाखेरि आफ्नो ज्यूको बुवाले बुहारी त्यता नजाऊ, त्यो मान्छे राम्रो नियतको मान्छे होइन, त्यसको सङ्गतै नगर्नु, त्यसको नजिकै नजानु भनेर भन्नुहुन्छ भने होइन बुवा जानुपर्छ त्यसको छेउमा, म केही गर्दिनँ, हेरेर मात्रै आउँछु, त्यसले के गर्दो रहेछ, तर यसरी त समाज बिग्रिन्छ नि, विकृति फैलिन्छ नि बुवा, म एकचोटि हेरेर मात्रै आउँछु भन्नुहुन्छ। अनि ल त नि ल बुहारी, फेरि त्यसले तपाईँलाई नराम्रो गर्ला र त्यसले कसैको कुरा सुन्दैन, उता बुवा भात खाउँ कि थाल खाउँ भएको छ, अस्ति हामी गएको थियो, हाम्रै छेउमा हुने नहुने जाति पिति अश्लील कुरा छाडा छाडा कुरा बोलेर सुन्नै नसक्ने हेर्नै नसक्ने पारिदियो, विचार गर्नु है बुहारी भनेर पठाउनुहुन्छ नि, हुन्छ बाबु हुन्छ भन्नुहुन्छ। भने सुकुमायाजी नजिकै गएर हेर्नुहुन्छ र उता आफ्नो त्यो केटीको बुवाकोमा जानुहुन्छ। बुवा के गर्दै हुनुहुन्छ भन्दा काम गर्दैछु छोरी भन्नुहुन्छ। अनि जवान छोरी थियो त खोइ त भनेर सोध्नुहुन्छ सुकुमायाजीले भने खोइ नानी बिहानै हिँडेको, केही पनि काममा सहयोग गरिदिने, कता गयो गयो खोइ त अहिलेसम्म घर फर्केको छैन भनेर भन्नुहुन्छ। अनि काका तपाईँले मान्नुहुन्छ भने म तपाईँको छोरीलाई सुधार्न सक्छु, तपाईँले पनि मेरो छोरीलाई यस्तो गर्यो यस्तो गर्यो भनेर सुधार्ने खोज्नु भएन भने समाज जम्मै विकृत फैलिन्छ भनेर भन्नुहुन्छ। अनि दाइले पनि हो नानी, यही टिकटकले गर्दाखेरि ज्वाइँसँग ठकठुक परेछ र घरबार पनि बिग्रियो, सानैमा पहिल्यै गयो, आमा पनि पहिल्यै गयो, धेरै दुःख पायो नानी, मैले त के गर्नु, छोरीलाई त्यही एक्लै छोरी हो, त्यसैको मुख हेरेर बाँचेको छु, छोरी पनि बिगारिदिएँ बिग्रिए, के गर्नु र, मैले भनेको मान्दैन, मलाई लड्न आउँछ उल्टै भनेर भन्नुहुन्छ बिचरा। अनि त्यहाँबाट तपाईँको छोरीलाई सम्झाउनु चाहनुहुन्छ, सुध्रिनु चाहनुहुन्छ भने तपाईँ एक मुठा सिस्नो लिएर आउनुहोस् ल हिँड्नु फटाफट, तर सुकुमाया नानीले कुट्यो भनेर तपाईँको मन दुख्नु भएन भनेर भन्नुहुन्छ। अनि हुन्छ नानी हुन्छ, सबै जिम्मा तपाईँकै माथि भयो भन्नुहुन्छ। यदि तपाईँको छोरीलाई तपाईँ आफै चलाउनुहुन्छ भने नि सक्नुहुन्छ है महिला दाइ भनेर भन्नुहुन्छ। अनि होइन नानी मैले सक्दिनँ, तपाईँले जे गर्नुहुन्छ गर्नु भनेर पठाउनुहुन्छ। र यता आएर टिकटक लाइभमा बसिरहनु भएको मान्छेलाई सुकुमायाजीले पानीमा सिस्नो थुपाल्दै छ्यामका छ्याम छ्यामका छ्याम हानेर के गरेको भनेर रिसाउनुहुन्छ, फोन खोजिदिनुहुन्छ। अनि एकछिनमा बुवाले पनि बाल्टीमा पानी दिनुहुन्छ भने बुवाले आफ्नो एक्लो छोरी एक्लो सन्तान एक आफ्नो जिउने सहारा भन्नु नै त्यही छोरी हुन्छ, त्यो छोरीले त्यस्तो पिटेको देख्नु सक्नुहुन्न र त्यहाँबाट हिँड्नुहुन्छ। दर्शकवृन्दहरू, सुकुमायाजीले निकै फुरल फुरल सिस्नुले डाबर डाबर उठाइदिनुहुन्छ। त्यो आछौ कि आछौ भनेर चिच्याउँदै बस्नुहुन्छ, मैले के गरेको छु र मैले के गलत गरेको छु र भन्दै उल्टै चिच्याउनुहुन्छ भने सुकुमायाजीले विदेशमा भएको दाजुभाइहरू तिम्रो यो नाङ्गे झार शरीर देखेर आहा ओहो भन्दै फुल हान्दै गिफ्ट हान्दै दुःख गरेर कमाएको सब पैसाहरू उडाउँदै घर परिवारलाई फोन गर्नु सकेको छैन होला, पैसा पठाउनु सकेको छैन होला, तिमीले सोचेको छौ भन्दै कराउँदै सम्झाउँदै पिट्नुहुन्छ, कपाल लुछा लुच गर्नुहुन्छ, जति सम्झाउँदा नि मुख मुखै लाग्नुहुन्छ। त्यो कि नानी भने हेर यस्तो नगर, ठिक ठाउँमा आइज, होइन भने तिमीलाई मैले यस्तो यस्तो गरेँ भनेर नाङ्गे झार भयो भनेर तिमीलाई कानुनको हातमा दिनु बेर छैन भनेर भन्नुहुन्छ। दर्शकवृन्दहरू, त्यो नानी भुइँमा थचक्क बस्नुहुन्छ, बिचरा शरीर सबै डाबरै डाबर हुन्छ सिस्नुले पोलेर। के के न ठिटाहरूलाई साप्रा टिक्रा आधा शरीर देखाएर पैसा कमाउला भन्दै रमाउँदै थियो क्यारे सुकुमायाजीले देख्ने ठाउँमा बसेर। अब भने के गर्नुहुन्छ, निकै ठुलो ठुलो आँखा हेर्नुभएको छ सुकुमायाजीलाई सम्हालो यहाँबाट भनेर त्यहाँबाट जानुहुन्छ। दर्शकवृन्दहरू, आजको एपिसोड यतिकैमा समाप्त हुन्छ भने अर्को एपिसोडले कस्तो मोड लिएर आउँछ भन्ने बारेको साथमा पक्कै पनि तपाईँहरूको समक्ष उपस्थित हुने नै छु भन्ने बाचाको साथमा अहिलेलाई बिदा हुन चाहन्छु। सम्पूर्णको जय होस्, सुकुमाया नानीको पनि जय होस्। मेरो भिडियोमा अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट दिन नभुल्नुहोला। धन्यवाद। जय नेपाल। थुचेचे।